ल है साथी हो, फेरि आज पनि म विनोदजी र म आमालाई लिएर हस्पिटल गएको अनि घरतिर फर्किँदै गरेको। अनि हस्पिटलमा लाइनमा कुर्दा कुर्दा अनि एउटा छोटो दुई लाइनको गीत बनाएको। यता नि बस्छ लाइनमा, ए उता नि बस्छ लाइनमा, बनोस् सिस्टम लाइनमा। हजुर, नेपालमा थुप्रै कुरोहरूमा हस्पिटल जानुहोस्, कुनै पनि कार्यालय जानुहोस्, जहाँ पनि लाइनमा पर्खिनुपर्छ। दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, पाँचवटा, छवटा, सातवटा है। यहाँ त थुप्रै धैर्यताहरू सिक्न पाइन्छ। अनि विशेष गरेर यतिखेर चाहिँ म तपाईँलाई एउटा उत्साह चाहिँ के दिन चाहन्छु भने, यस्तो लाइनमा बस्दा पर्खिँदाखेरि चाहिँ हामीलाई कस्तो यो भएन त्यो भएन भनेर एकदम गनगन गर्न मन लाग्छ। तर यहाँ सुन्नुहोस्, गनगन गर्नलाई आलु सिप भए पुग्छ, राम्रो काम गर्नलाई निपुण सिप चाहिन्छ। त्यस कारणले तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ चर्चमा जाँदै हुनुहुन्छ भने तपाईँले गनगन गर्न छोडिदिनुहोस्। गनगन गर्यो भने गनाउँछ मात्रै, गनगन गनाउने मान्छेहरू गनाउने हुन्छ। तर तपाईँले उनीहरूको राम्रो पक्ष यति भिडभाड हुँदा हुँदै पनि राम्रो कुरोहरू गरे भनेर असल पक्ष हेर्न सिक्नुहोस् र गुनगुन गर्न सिक्नुहोस्। गुनगुन गर्यो भने सुवासना आउँछ, गनगन गर्यो भने गनाउँछ। गनाउनेको छेउमा बस्न मन लाग्दैन। र यहाँनिर फिलिपी 1:3 पदमा पावलले चाहिँ के भनेको छ भने, जेलमा बस्दाखेरि आफ्नो स्थापना गरेको मण्डलीका विश्वासीहरू सम्झेर अनि फिलिपीको 3:1 चाहिँ पावलले चिठी लेख्दा यसरी भन्छ, तिमीहरूप्रतिको सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। अनि तपाईँलाई थाहा छ, यो फिलिपीको किताब चाहिँ जेलमा हुँदाखेरि मृत्युदण्ड दिन राखिँदाखेरि एकदमै दुःखको घडीमा लेखेको, तर सबैभन्दा खुसी प्रभुमा सधैँ आनन्द भनेर के अरे गर भन्ने गीत, गाउने गीत, खुसीको पत्र लेखे। कसरी लेख्न सके? अनि एउटा चाहिँ पावलले आफ्नो जीवनमा जस्तो सुकै परिस्थिति भए पनि ती मानिसहरूप्रति आनन्दित हुनलाई, धन्यवादी बन्नलाई सिकेको पाइन्छ। अनि आज म काठमाडौँमा बसेपछि यो धुलो मैलो यहाँका के अरे चाहिँ नि के अरे लाइन सबै दुःख देख्दाखेरि अनि त्यसपछि मलाई थाहा छ विदेशको छरितोपन पनि थाहा छ, सफापन पनि थाहा छ। त्यो कुरो दाँच्दाखेरि कहिलेकाहीँ मेरो दिमागमा ती कुरोहरू चाहिँ याद आउँछ। तर म यहाँ तपाईँलाई उत्साह दिन्छु, हामी क्रिस्चियनहरूको लागि हामी भोकैले मर्नु परे पनि तपाईँ र हाम्रो मृत्यु पश्चात हाम्रो स्वर्गमा घर पक्का छ। त्यस कारणले हामी मृत्यु खान नपाएर मर्नु परे पनि धन्यवादी बन्नुपर्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको आज गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, तर त्यो बेलामा तपाईँले पनि नपुगेको कुरो, चित्त नबुझेको कुरो गरेर तपाईँ गनगन गर्ने व्यक्ति बन्नुको सट्टामा पावल जस्तै असल पक्षहरूलाई हेरेर धन्यवादी बन्न सिक्नुहोस्। जस्तै आज हस्पिटलमा हामी थुप्रै लाइनमा बस्यौँ, थुप्रै कुर्यौँ, तर पनि त्यति हुँदाहुँदै पनि त्यहाँ कति धेरै सेवा गर्न सकेको ती कुरोहरू हेर्नुभयो भने तपाईँलाई धन्यवाद भन्ने कारण तपाईँले देख्नुहुन्छ। त्यसैले प्रिय, तपाईँले सास फेरिराख्नु भएको छ, तपाईँसँग सोच्ने दिमाग छ, तपाईँसँग गनगन गर्ने मुख छ भने ती सबै परमेश्वरका आशिष हुन्। तपाईँलाई असल तरिकाले सोच्नलाई सहायता गरेको होस्। नेपालमा थुप्रै कुरोहरू अहिले लाइनमा बस्नुपर्छ, तर सिस्टम लाइनमा आओस्, होइन त विनोदजी? सिस्टमहरू लाइनमा बनोस्। रोड एकदमै गाह्रो छ, थुप्रै कुरो गाह्रो छ, तर पनि यता बस्नुपर्छ लाइनमा, उता बस्नुपर्छ लाइनमा। तर अब हाम्रो सांसदहरू लाइनमा आओस्, तपाईँ इसाईहरूको सोच्ने दिमाग लाइनमा आओस्, हाम्रो बाटो लाइनमा आओस्, हाम्रो जिन्दगी लाइनमा आओस्, तपाईँले घरमा लाइनमा काम गर्न सक्नुभएको होस्। तपाईँको दिन शुभ रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। परमेश्वरले तपाईँलाई असल कार्यको लागि प्रयोग गर्नुभएको होस्। अहिले भने विनोदजी र मेरो तर्फबाट अनि पछाडि आमा हुनुहुन्छ हाम्रो तर्फबाट जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् है त।
हजुर, तपाईँले यो भिडियोलाई ध्यान दिएर हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले भने म यो सब्सक्राइब कसरी गर्ने त्यो देखाउँछु है त। हजुर प्रिय मित्रहरू, यहाँ अहिले मैले बिल हाइबलको भिडियो हेर्दैछु र यसमा यो बिल हाइबलको भिडियो चाहिँ यो PJDRT भन्ने व्यक्तिले चाहिँ नि सब्सक्राइब गर्नुभएको छ। उहाँको च्यानलमा अहिले 1.5K अथवा 1500 जना व्यक्तिहरूले सब्सक्राइब गरेको पाइन्छ। अनि उहाँले जति पनि भिडियोहरू हाल्नुहुन्छ त्यो मैले तुरुन्तै हेर्न चाहेँ भने यो मैले यहाँ गर्ने, यहाँ क्लिक गरिदिने। यो चाहिँ कम्प्युटरबाट तपाईँले यो च्यानलमा सब्सक्राइब गर्नुभयो, अब जति पनि भिडियो उहाँले अपलोड गर्नुहुन्छ तुरुन्तै मैले एउटा इमेलमा नोटिफिकेसन पाउँछु र उहाँका भिडियोहरू मैले हेर्न पाउँछु।
यो त भयो कम्प्युटरमा कसरी सब्सक्राइब गर्ने। अब मोबाइल र आइप्याडले एउटै तरिकाले काम गर्छ। अहिले चाहिँ मैले आइप्याडमा खोलेको छु अनि यहाँ पास्टर रोबर्ट कार्थक हुनुहुन्छ र उहाँले आफ्नो त्यो रोबर्ट कार्थकको भिडियो चाहिँ यो NIMTV अनि त्यसपछि तल चाहिँ तपाईँले 4000 सब्सक्राइबर्स देख्नुहुन्छ। र यो भिडियो अथवा यो च्यानलमा मैले सब्सक्राइब गर्न चाहेँ भने मैले यतापट्टिको यो कुनामा सब्सक्राइब तपाईँले देख्नुहुन्छ, यहाँ यसरी गइदिइसकेपछि सब्सक्राइब भयो। र यो च्यानलमा जति पनि भिडियोहरू अपलोड हुन्छ त्यो पनि मैले तुरुन्तै हेर्न पाउँछु है। त्यसरी चाहिँ तपाईँले युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। अब तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नको लागि तपाईँले कम्प्युटरमा छ भने कम्प्युटरमा तपाईँले यो youtube.com/ अगाडितिर फर्किएको अनि ND लामा टाइप गर्नुभयो र यसो गरेर खोल्नुभयो भने त्यो चाहिँ मेरो युट्युब च्यानलमा जान्छ र मेरो युट्युबमा तपाईँले यस्तो फोटो देख्नुहुन्छ। अनि त्यसपछि मैले अहिलेसम्ममा हालेका भिडियोहरू तपाईँले सबै यहाँ देख्नुहुन्छ भने यतापट्टि त छेउको कुनामा माथि चाहिँ 674 जनाले सब्सक्राइब गरेको छ। तपाईँले यहाँ यसरी क्लिक गर्नुभयो भने तपाईँ मेरो च्यानलमा सब्सक्राइब हुनुभयो। अब मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँकोमा आइपुग्छ, तपाईँले तुरुन्तै त्यो भिडियो हेर्न पाउनुहुनेछ। हुन्छ हजुर, तपाईँले सब्सक्राइब गर्न पनि सिक्नुभयो अनि तपाईँले यो भिडियोहरूमा सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् र मैले कुनै नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँले तुरुन्तै हेर्न सक्नुभएको होस् र तपाईँको दिन शुभ रहोस्।
यो।
तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अहिलेलाई बिदा माग्छु। जय मसीह।